त्यसकारण चाहिँ नि अहिले हुन त रामचन्द्रजीले यो चाहिँ नि पदाधिकारी बनाउनु भन्नुभयो, उहाँले फेरि भागबन्डै गरेर झगडा गर्ने भने गरे हुन्छ। फेरि मेरो उपसभापति चाहियो, मेरो महामन्त्री चाहियो, मेरो ऊ चाहियो, ऊ चाहियो, त्यही लड आपसी। अहिले दोजानको काम के हो भने चुनाव गराउने हो, नेप्लिसङ्घको चुनाव गराएर जो जित्छ हेल्प गर्ने, उहाँको रोल अरू नै छैन। तर भागबन्डा गर्ने हो, भागबन्डाको झगडा मात्रै हुन्छ यहाँ। मलाई प्रधानमन्त्री बनाइदियो रामचन्द्र मैले भनेकै होइन। सबै साथीले बन्की बन्नु भन्नुभयो, के गर्ने? त्यस कारण चाहिँ नि त्यसै कारण पार्लियामेन्टमा जब नेप्लिसङ्घबाट हामीले जित्नुपर्छ, पार्लियामेन्ट पनि हामी हारे हारे गर्छौँ, यो सबैमा हारेकै हो नि हामीहरू। अहिले वास्तव भन्यो भने यो गठबन्धनले धेरै ठाउँमा हाम्रा चाहिँ मुख्यमन्त्रीहरू छन्। पूर्वाञ्चलमा मुख्यमन्त्री छ, हाम्रो सबै गठबन्धनको मुख्यमन्त्री छ, पोखरामा काङ्ग्रेसकै मुख्यमन्त्री छ, यो के गण्डकीमा। त्यस्तै चाहिँ यहाँ हाम्रा मन्त्रीमण्डलमा यहाँ 2 नम्बरमा 3 नम्बरमा छ। अब चाहिँ यो धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ। त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री छ उसमा के अरे यो कर्णालीमा, अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगारे मैले? मैले त काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरेँ भन्नुहुन्छ। त्यस कारण चाहिँ नि मैले प्रधान गरेँ के बिगारेँ? मैले राम्रै गरेको छु त। मैले जनवादले मलाई धन्यवाद, रामचन्द्रले मलाई धन्यवाद बधाई दिनुपर्नेमा।
नेकपा एमालेको सचिवालयको सातौँ बैठकले महत्त्वपूर्ण 8वटा निर्णय गरेको छ। पहिलो चाहिँ अहिले वर्तमान सरकारले 2079 साल वैशाख 30 गते हुन लागिरहेको चुनाव चाहिँ सार्ने जुन खालको षड्यन्त्र भइरहेको छ भन्ने आभास हामीलाई भएको छ, त्यसको हामी कडा प्रतिवाद गर्छौँ, कडा विरोध गर्छौँ। कुनै पनि हालतमा त्यो चुनाव चाहिँ रोक्ने यो चाहिँ षड्यन्त्रलाई हामी चाहिँ निस्तेज पार्छौँ, यो पार्नुपर्छ। र हाम्रो सबै चाहिँ तल्लो तलका सबै कमिटीहरू, प्रदेश कमिटी, जिल्ला कमिटी, वडा कमिटी, पालिका कमिटीहरू चुनावको तयारीमा लाग्नको लागि र अलमल नपराउनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले त्यही आह्वान गर्ने निर्णय गरेका छौँ। दोस्रो चाहिँ पार्टीले यो स्थानीय तहको निर्वाचनको तयारीको क्रममा चाहिँ घोषणापत्र तयारी मस्यौदा समिति जुन बनाएको थियो, त्यो घोषणापत्र मस्यौदा समितिले आज चाहिँ उसको अन्तिम चाहिँ रिपोर्ट चाहिँ आज पेस गरेको छ र 2079 साल वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनलाई केन्द्रीय कमिटीले तयार गरेको घोषणापत्र आज पारित भएको छ। तेस्रो चाहिँ यो पहिला चाहिँ प्रतिनिधि सभा, प्रदेश सभा या राष्ट्रिय सभाको चुनावमा चाहिँ समानुपातिक सूचीमा रहेका, बन्द सूचीमा रहेका नाम रहेका कतिपय व्यक्तिहरूको अहिले चाहिँ के अरे पालिका कमिटीहरूबाट, वडा कमिटीहरूबाट र जिल्ला कमिटीहरूबाट विभिन्न पदमा चाहिँ उम्मेदवार बन्नको लागि सिफारिस भई आएको हुनाले ती नामहरूलाई चाहिँ हामीले हटाउनको लागि पार्टीले निर्णय गरेर निर्वाचन आयोगलाई चाहिँ जानकारी गराउने पनि निर्णय गरेका छौँ।
आचार संहितामा लेखिएको छ। अब कुनै परीक्षा लिनु छ भने तपाईँले आफ्नो परीक्षा आफै लिनुहोस्, आफैलाई सोध्नुहोस् ठिक बेठिक के गरिराखेको छु भनेर। तपाईँको त्यो समाचारले न निर्वाचन आयोग त्रसित छ, न जनता निर्वाचन हुँदैन भनेर भड्किन्छन्। भड्किने त तपाईँको आत्मा हो, मलाई लाग्दछ। तपाईँको आफ्नै कलमले तपाईँकै आफ्नै मन, आफ्नै मुटु, आफ्नै आत्मा भड्काइरहनु भएको छ। यसले हामी गन्तव्यमा पुग्दैनौँ। सही बाटो समात्छौँ, सके राम्रो गरौँ, सक्दैनौँ भने चुप्प लागेर बसौँ, नराम्रो गर्ने दुस्साहस नगरिदिउँ। यति आएको तर्फबाट म सबै साथीहरूलाई अनुरोध गर्दछु। र अब स्थानीय तहको निर्वाचन आउनको निम्ति यो प्रसङ्ग त्यहाँ आएको हुनाले मैले ठ्याक्क जोडेको मात्रै है। अब म मेरो विषयवस्तुतिरै म गएँ। 24 दिन मात्रै स्थानीय तहको निर्वाचन आउन बाँकी छ। यो समय भनेको साह्रै नै महत्त्वपूर्ण समय हो हामी सबैको लागि। त्यसकारण अब हामी आउँदो 8 गते 2 दिनपछि नै 753 वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालयहरू एकैचोटि स्थापना गर्दैछौँ।
त्यसपछि लगभग हामी निर्वाचनको अन्तिम चरणमा पुग्छौँ। 11 र 12 गते उम्मेदवारी र 17 गते उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गरेर जब हामी निर्वाचन चिन्ह प्रदान गर्दछौँ त्यसपछि यो एकदम उत्कर्षमा पुग्दछ। र साँच्चै भन्नुहुन्छ भने हामी स्थानीय तहको 30 गते निर्वाचन सम्पन्न गरेर मत परिणाम प्राप्त भइसकेपछि र त्यसको पनि 15-20 दिनको हाराहारीमा स्थानीय तहका कार्यपालिकाका सदस्यहरू र जिल्ला समन्वय समितिको निर्वाचन सम्पन्न गरेर हामी स्थानीय तहको निर्वाचनको चरण पुरा गर्दैछौँ। साँच्चै भन्नुहुन्छ भने यो वर्ष निर्वाचनको वर्ष हो।
जिल्ला जिल्लामा हामीले सुनिरहेका छौँ, कतिपय ठाउँमा सहमति गर्दै हुनुहुन्छ, कतिपय ठाउँमा गाह्रो छ। सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै, अरूको शक्तिको अवमूल्यन गर्दै, अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै चल्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनका लागि जन्मेका होइन, अपमानको विरुद्धमा विद्रोह गर्नका लागि जन्मेका हौँ। हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास र हामीले आफ्नो शक्तिको अति मूल्याङ्कन पनि गर्न हुँदैन। तर यो 7 महिनाको अवधिमा हामीले जसरी जिल्ला जिल्लामा, पालिका पालिकामा फैलिएका छौँ, वडा वडामा गएका छौँ र यस बिचमा पनि पार्टीमा प्रवेश गर्ने जुन लहर आएको छ मेचीदेखि महाकालीसम्म, यो लहरले पनि के बताउँछ भने यो पार्टीको भविष्य छ, यो पार्टीको भविष्य छ र जनताले ठुलो आशाका साथ हामीलाई हेरिरहेका छन्। 12 गते अन्तिम दिन हो नोमिनेसन फाइल गर्ने दिन र 30 गते वैशाखमा चुनाव सम्पन्न हुन गइरहेको छ। त्यो प्रचार प्रसारको लागि पनि 15-20 दिनभन्दा बढी समय रहँदैन। त्यो 15 दिनभित्र सम्पूर्ण शक्ति हामीले वडा वडामा, टोल टोलमा, पालिका पालिकामा परिचालित गर्न सक्ने स्थिति बनाउन सक्यौँ भने र हाम्रो विचार र नीतिलाई जनताको माझमा पुर्याउन सक्यौँ भने त्यति मात्रै होइन, हाम्रो यो चिन्ह कलम चिन्ह चिनाउनु पर्ने त्यतिकै जरुरी छ। किनभने अनेकौँ गठबन्धन दलकासँग हामीले तालमेल गरेको हुनाले एउटा उम्मेदवारको एउटा चिन्ह, अर्को उम्मेदवारको अर्को चिन्ह, त्यो सबै बताउनको लागि पनि धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ।
हामीलाई सरकारमा पुग्ने, सत्तामा पुग्ने कुनै पनि हतारो छैन, तर देशको निर्वाचन एक दिन पनि ढिलो गर्न पाइँदैन। हाम्रो प्रष्ट मान्यता छ। हामी जनताको विश्वास जितेर फेरि हामी सिंहदरबारमा प्रवेश गर्न चाहन्छौँ। हामी देश र जनताको सेवा गर्न चाहन्छौँ। हामीलाई हतारो छैन। हामी गलत ढङ्गले सरकारमा पुग्न चाहन्नौँ। त्यसैले कमरेड केपी शर्मा ओलीको शब्दलाई दोहोऱ्याउने हो भने म भन्न चाहन्छु, त्यहीँबाट आफ्नो कुरा सुरु गर्न चाहन्छु। हामी जनतामा जान चाहन्छौँ, जनताको आशीर्वाद लिन चाहन्छौँ, फेरि जनताको जनादेश प्राप्त गर्न चाहन्छौँ र घरको झ्यालबाट होइन, घरको छानाबाट होइन, हामी घरको मूल ढोकाबाट, सिंहदरबारको मूल ढोकाबाट सिंहदरबारमा प्रवेश गरेर फेरि देश र जनताको सेवाको लागि सरकारमा आउन चाहन्छौँ। हामीलाई कसैले रोक्न सक्दैन। यो हाम्रो घोषणा हो। जो टर्चलाइट बालेर नेकपा एमालेलाई खोज्नुपर्छ भन्ने भन्छन्, जो नेकपा एमालेलाई सजाय दिनुपर्छ भन्छन्, आफू आफ्नो पार्टीको विरुद्धमा फ्लोर क्रस गर्नुहुन्छ, आफ्नो पार्टीको विरुद्धमा, जनादेशको विरुद्धमा जानुहुन्छ, तर उल्टै आफ्नो पार्टीलाई सजाय दिनुपर्छ जनताले भन्नुहुन्छ। म कसैमाथि आरोप प्रत्यारोप गर्न चाहन्न, तर यति भन्छु, निश्चय पनि आउने निर्वाचनमा जनताले सजाय दिन्छ, सजाय दिनुपर्छ। निश्चय पनि जनताले मतदान गर्दा कसैको बक्सा खाली हुन सक्छ, तर त्यो बक्सा हाम्रो बक्सा हो कि केपी ओलीको बक्सा हो कि आफ्नै पार्टीको विरुद्धमा लागेर मैदानमा अहिले उत्रिरहेका साथीभाइहरूको बक्सा हो, त्यो चाहिँ अब धेरै दिन पर्खिनु पर्दैन। एउटा निर्णय वैशाख 30 गते हुन्छ, अरू निर्णय त्यस पश्चात प्रदेश सभाको निर्वाचनमा, सङ्घीय संसदको निर्वाचनमा जनताले देखाउँछन्। जनताले दुधका दुध पानीको पानी गर्छन्।